नमस्कार गाइसहरू, मैले तपाईँलाई यो जडीबुटी खोज्न आएको छु भनेर भन्थेँ। मैले जडीबुटी यही हो, बुटु यही हो होइन। म यहाँ खनेर देखाउँछु। यो जडीबुटी खनेर हुन्छ, यस्तो हुन्छ यसको जराहरू। यी हेर्नु, यही यो औषधि, यो औषधि हो होइन। यो औषधिलाई तपाईँले चाहिँ यही औषधिलाई धोएर दबाई बनाउने हो। यो जडीबुटी, वनको जडीबुटी यति राम्रो फल्छ र यसको बुटो पनि यस्तो हुन्छ कि यो फुल्यो भने कस्तो फुलो हुन्छ होइन, राम्रो फुलो हुन्छ बाउरी जस्तो।
नमस्कार साथीहरू, आज चाहिँ हामी वनमा जडीबुटी खोज्ने आउने क्रममा जडीबुटी पनि टन्नै खोजिसकेको छौँ। यो जडीबुटीको नाम रहेको छ सजेनो। यति धेरै जडीबुटी खोजिसकेको छौँ। यो चाहिँ जडीबुटी मान्छेको हाड दुख्ने, जोड्ने, मर्केको सर्केको सबै है टक्कै पारिदिन्छ यसले। यो चाहिँ यसको नाम सजेनो। यसलाई चाहिँ गाउँघरमा प्रायः जसोले हाम्रोतिर बागलुङतिर चाहिँ सजेनो भनिरहेछौँ। यसको बास्ना एकदम मिठो बास्ना मङमङ बसेर आउने। यसको औषधि भनेको चाहिँ मान्छेहरूको सर्केको मर्केको प्रायः जसो चाहिँ यो महिलाहरू सुत्केरी हुँदाखेरि चाहिँ खाने। यसले चाहिँ शरीर बलियो बनाउनको लागि, छिटो मजबुत बनाउनको लागि यसले काम गर्छ। हामी चाहिँ भिरमा छौँ साथीहरू, उँधो यस्तो भिड छ, भिरमै आइरहेछौँ। यहाँ यति भइरहेछ, झोलामा त्यति छ। यो चाहिँ वनमा पाइन्छ, हाम्रो अप्ठ्यारो अप्ठ्यारो ठाउँमा, ठिकै ठाउँमा पाइन्छ। हामी चाहिँ आइरहेको छौँ, खोजिरहेको छौँ। यो औषधि चाहिँ एकदम हजुरहरूको चाहिँ हातखुट्टा दुख्ने, मर्किने सर्किने, बेला बेलामा कटकट खाने गर्छ, झमझमाउँछ भने हामीलाई कृपया सम्पर्क गर्नुहोला। हामीले चाहिँ भिडियो मार्फत तपाईँहरूले चाहिँ हामीलाई म्यासेज गर्नुहोला।
मेसेज गर्नु भन्ने भिडियोमा।
तपाईँलाई चाहिँ हामीले भनेको ठाउँमा पुर्याउने कोसिस गर्नेछौँ। यसको मूल्य पनि बजारमा निकै महँगो रहेको छ।
ल यहाँ खन्छु मैले, यहाँ देखा है। ल
यसलाई चाहिँ हामीले सजिलो ठाउँबाट निकालेको छैनौँ। हेर्नुहोस्, भिड छ, एकदम भिड।
ल यता देखाइदिए है,
यो भिडमा चाहिँ यस्तो यसको बिरुवा चाहिँ यस्तो हुन्छ। यसको बास्ना चाहिँ एकदम मङमङ बसाउने
यस्तो हुन्छ।
एकदम महत्त्वपूर्ण औषधि। हामीले हाम्रै अगाडि गाउँघरमै रहेको औषधि हामीले चिनिरहेको छैनौँ, त्यो चाहिँ हामी तपाईँहरूलाई देखाउँदैछौँ। हामी यस्तो भिरमा आइरहेको छौँ है त। भिरमा आएर अहिले असिना र पसिना हुँदै यसको बास्ना चाहिँ एकदम बसाउँछ है साथीहरू। औषधि पनि एकदम महँगो, स्वास्थ्यको लागि एकदम राम्रो। यसले हाड दुख्ने, जोड्ने, बुढेसकालमा केही असर पनि नपार्दैन। यसले चाहिँ राम्रो, एकदम राम्रो खाले हो। यो चाहिँ हेर्नुहोस्, यस्तो हुन्छ बिरुवा। हामीले चाहिँ दराँती लिएर आएको छौँ है। यो चाहिँ मुस्ताङतिर चाहिँ यार्सागुम्बा भन्छ नि त, त्यस्तैतिर हाम्रोतिर चाहिँ यसलाई चाहिँ यार्सागुम्बा चाहिँ मान्छौँ। यसले चाहिँ हामीलाई
ढुङ्गा देखाएको
यसरी निकाल्नुपर्छ, ढुङ्गाहरू मुनि छ। हामीले पनि यसलाई त्यस्तै चाहिँ मानेर खोजिरहेको छौँ। एकदम मिठो हुन्छ यसको बास्ना चाहिँ। या क्या
यता देखा के फुल्दै छ
अब यहाँ चाहिँ अलि ठुलो नै भेटिरहेको छ। यसको पनि यस्तै हुन्छ सेम,
यहाँ।
एकदम मिठो।
ल यो देखो।
ल झैँ यस्तो खाले। ल हेर्नुहोस्, चाहिएको भए कन्ट्याक्ट गरिहाल्नुहोस्। यसले चाहिँ सड्केको मर्केको पड्केको सबै ठिक गर्छ। तपाईँको ओछ्यानमा खुरो खेल्नु भएको छ, 2-4 दिन लडेर पजारेर लोटेर के गरेर सबै जराबाट टकटुक पारिदिन्छ है त। ल